लास्ट एपिसोड 9 मा हामीले सैतामाले गोकेत्सुलाई हराएर अन्तिममा किङसँग उसको घर गेम खेल्न जान लागेको र यता सोनिकले चाहिँ मोन्स्टर सेललाई पकाएर खाएको देखेका थियौँ। अब वान पन्च म्यानको सिजन 2 एपिसोड 10 को स्टार्टमा सैतामाले आज म तिमीलाई हराइदिन्छु भन्छ र हामी एक्चुअलमा कुनै फाइट होइन कि बल्कि सैतामा र किङको गेममा फाइट देख्दै हुन्छौँ। सुरुमा सैतामालाई जित्छु जस्तो लागे पनि अन्त्यमा किङले सैतामालाई नराम्ररी हराइदिन्छ। उसले फेरि किङलाई अझै एकपटक खेलौ भन्छ र फेरि पनि हार्छ। यसले गर्दा सैतामा अब अति रिसाउँछ। तर पछि यही बेला टेबल मुनि एउटा सेलफोन जस्तो देख्छ र आखिर यो के हो भनी किङलाई सोध्छ। किङले हिरो एसोसिएसनकाले केही समय अघि मात्र यो ट्रान्समिटर हिरोजहरूलाई दिएको छन् ताकि इमर्जेन्सी हुने बित्तिकै यसमा अलार्म बन्नेछ र हिरोजलाई थाहा भइहाल्नेछ भन्छ। तर सैतामाले त यस्तो केही पनि पाएको हुँदैन, जुन थाहा पाएर किङले उसको मजाक उडाउँदै सायद यसमा बटन छन् र गेमको कन्ट्रोल जस्तै तिमीले यसलाई चलाउन सक्दैनौ भनेर दिएनन् होला नि भन्छ। सैतामालाई यहाँ रिस उठ्छ र फेरि किङलाई हराउन भनेर गेम खेल्न थाल्छ। नेक्स्ट सिनमा हिरो एसोसिएसनको त्यही सिन देख्छौँ जहाँ उनीहरूकै अगाडि एउटा स्टाफ चाहिँ त्यही मोन्स्टर बन्न थाल्छ। त्यहाँ भएको सबै वर्कर्सले हिरो आएर आफूहरूलाई बचाउँछन् भनेर इमर्जेन्सी सिग्नल पठाउन थाल्छन्। यता किङको डिभाइसमा नि अलार्म बज्छ, तर भिडियो गेमको आवाजले गर्दा उनीहरूले केही पनि सुन्दैनन्। हेडक्वार्टरमा एउटा वर्करले फेरि आफ्नो गन निकाल्छ जसलाई उनीहरूको हेडले रोक्छ र पहिला सायद हामीलाई मोन्स्टर एसोसिएसनको मेसेज सुन्नुपर्छ होला भन्छ। अब यो मोन्स्टर बनेको मान्छेको हातमा गेउरो गेउरोको सानो ड्रोन हुन्छ जसबाट केही आवाज निक्लिन्छ, जहाँबाट उनीहरूले मोन्स्टर एसोसिएसनले हिरोजहरूलाई मारेर र लडेर थाकिसकेको छ, सो हामी हिरो एसोसिएसन हामीसँग कोअपरेट गरेको चाहन्छौँ र सबै मिलेर यस्तो दुनियाँ बनाऊ जहाँ मान्छे र मोन्स्टर मिलेर बस्नेछन्। सो त्यसको लागि हामीलाई बस्नको लागि एउटा सुरक्षित ठाउँ दिए हुन्छ, त्यसपछि हामी मान्छेलाई केही पनि दुःख दिने छैनौँ भन्छन्। हिरोजको त्यो हेडले त्यसो भए तिमीहरूले यति बबाल किन गर्यौ त भन्छ। यो गेउरो गेउरोको ड्रोनले यो तिमीहरूलाई बुझाउनको लागि गर्नु जरुरी थियो भन्छ। यो सुनेर गन निकालेको वर्करले आफ्नो गनलाई टेबलमा राखिदिन्छ र ठिक छ, हामी तिमीहरूसँग हात मिलाउन तयार छौँ, सो चल अब तिमी डाइरेक्टरको छोरालाई छाडिदेऊ भन्छ र मनमा नै यही सुनेर एकछिन खुसी भौ, तर त्यसपछि डाइरेक्टरको छोरा आउने बित्तिकै म तिमीहरू मध्ये कसैलाई पनि छाड्ने छैन सोच्छ। तर यही बेला त्यहाँ स्टाफ मोन्स्टरले आफ्नो गन लिएर त्यो वर्करलाई नै सुट गरिदिन्छ, जसले गर्दा त्यो वर्कर त्यहीँ मर्छ। यहाँ अब हिरोजको हेडले रिसाउँदै यो कस्तो खालको नेगोसिएसन हो भन्छ। यहाँ यो गेउरो गेउरोको ड्रोन हाँस्दै मान्छे कति बेवकुफ हुन सक्छन् है, तिमीले मेरो कुरामा कसरी यति चाँडै विश्वास गर्यौ ह? सो तिमीहरू सबै यस्तै बेवकुफ छौ भने त तिमीहरूलाई हराउन त निकै सजिलो हुने भयो। अब हामी तिमीहरूलाई 3 दिनको मात्रै समय दिन्छौ, जति पावरफुल हिरोजबाट हामी माथि अट्याक गराउन मन लागे नि गर, त्यसपछि चाहिँ हाम्रो लर्ड ओरोचीले यो सारा दुनियाँमा कब्जा गर्नुहुनेछ भन्छ र त्यो ड्रोन त्यहीँ आफै ब्लास्ट हुन्छ। तर यो मोन्स्टर स्टाफले चाहिँ अझै गनले फेरि ताकेर अरू वर्कर्सलाई नि मार्नेवाला हुन्छ। तर यही बेला त्यहाँ class S hero super alloy black lustre आइपुग्छ र मोन्स्टरलाई उठाएर फ्याँकिदिन्छ। तर यही बेला एउटा अर्को वर्करले यो हिरोको तल एउटा अर्को सानो मोन्स्टरलाई देख्छ जसले असलमा मान्छेहरूमा दुलो पारेर उनीहरूलाई आफ्नो बसमा गर्ने गर्छ। उसले यो क्लास एस हिरोमाथि अट्याक गर्न आउँछ, तर एलोयले बनेको भएर सुपर एलोय ब्ल्याक लस्टरलाई केही पनि असर हुँदैन र उसले त्यो मोन्स्टरलाई इजिली मारिदिन्छ। अब नेक्स्ट सिनमा हामी मोन्स्टर एसोसिएसनमा देख्छौँ जहाँ मोन्स्टरहरू जम्मा भएर आखिर हिरोजहरू यहाँ आउलान् कि नआउलान् भन्दै सोच्दै हुन्छन् र मनमा नै उनीहरू आए पनि हामीसँग हारिहाल्छन् सोच्दै हुन्छन्। गेउरो गेउरोले उनीहरूलाई सम्झाउँदै हिरोजहरूलाई कमजोर नसोच, उनीहरू पनि निकै कडा हुन्छन्, तर हामीसँग लर्ड ओरोची हुँदासम्म हामीलाई टेन्सन छैन भन्छ। यहाँ अब सबै लर्ड ओरोचीसँग डराउँछन्। ओरोचीले यहाँ अब गोकेत्सुको बारेमा सोध्छ। सो गेउरो गेउरोले आफ्नो ड्रोन पठाएर गोकेत्सुलाई खोज्न थाल्छ, तर अन्त्यमा कसैले गोकेत्सुलाई हराइदियो भनेर देख्छ। अब नेक्स्ट सिनमा यता गारौको आँखा खुल्छ र उसलाई ऊ आफू कहाँ छ भन्ने अत्तो पत्तो हुँदैन। उसलाई त बिहोस हुनु अघि किङको अगाडि भएको कुरा मात्र याद हुन्छ। अब आफ्नो हालत निकै खराब भएको भेटाएर ऊ आफ्नो लुक्ने ठाउँमा जान लाउँछ, तर यही बेला उसले बाटोमा क्लास ए हिरो डेथ गेटलिङलाई हिँडिरहेको देख्छ, तर उसँग लड्नको लागि कुनै पनि इनर्जी नबचेको भएर ऊ त्यहीँ लुकिहाल्छ। यति बेलासम्म डेथ गेटलिङलाई उसलाई कसैले हेर्दैछ जस्तो लाग्छ। यता अब जेनोसलाई पनि डाक्टर कुसिनोले अति हाई टेक्नोलोजीवाला बडी पार्ट्स दिनुहुन्छ र यति लापरवाही नगर्नु र आफ्नो ज्यान खतरामा हाल्नु पर्दैन, सबै काम सोचेर गर्ने गर भन्नुहुन्छ। अब न्युज पेपरमा मोन्स्टर एसोसिएसनले वार डिक्लेयर गरिसकेको छन् भन्ने न्युज आइसकेका हुन्छ र उनीहरू हिरो एसोसिएसनमा घुसेर एउटा वर्करलाई नि मारिदिए भन्ने कुरा नि छापिएको हुन्छ। मान्छेहरूले यो सुनेर आखिर त्यो बेला हिरोजहरूले के गर्दै बसिरहेका थिए सोच्न थाल्छन् र सबै डराउन थाल्छन्। अर्कोतिर मेटल नाइट र चाइल्ड एम्पेररले के गर्दा ठिक हुन्छ सोच्दै हुन्छन्, जसमा यहाँ मेटल नाइटले चाइल्ड एम्पेररको कुनै पनि आइडिया सुनिरहेको हुँदैन र आफ्नै कुरा गर्दै हुन्छ। एसोसिएसनका मान्छेले नि टेन्सनमा हुन्छन् किनकि पुरै सहरको जनताले उनीहरूले अब के गर्लान् त भनेर सोचिरहेका हुन्छन्।
अब सबै सिटीको नर्मल मोन्स्टरले पनि यो न्युजको बारेमा पढ्छन्, जसबाट उनीहरूले मोन्स्टर एसोसिएसनको बारेमा थाहा पाउँछन् र उनीहरू सबै मिलेर मोन्स्टर एसोसिएसन जोइन गर्न त्यतै जान्छन् र हामी सबै मिलेर यो दुनियाँ र यसका मान्छेलाई खतम गरेर यसमा राज गर्नेछौँ भन्छन्। तर अनफर्चुनेटली उनीहरूले बीच बाटोमा सैतामालाई भेट्छन्, जसपछि सैतामाले उनीहरू सबैलाई मारिदिन्छ। हामी थाहा पाउँछौँ कि सैतामा त केवल आफ्नो घरको फोहोर फाल्न जाँदै थियो र यहाँ मोन्स्टरलाई हराउने चक्करमा फोहोरको गाडी अलि पर गइसकेका हुन्छ। नेक्स्ट सिनमा हामी गार्डनवाला त्यो बच्चा र उसका साथीलाई देख्छौँ, जहाँ उनीहरूले हाम्रो हाइड आउटमा कोही घुसेको छ भन्ने कुरा गर्छन्। सबै त्यहाँ जानबाट डराइरहेका हुन्छन्। सो उनीहरूले बुल्ली गरेर त्यही कमजोर गार्डनवाला बच्चालाई नै त गएर हेर्न त, नत्र कुटाइ खान्छस् भनेर त्यहाँ पठाउँछन्। हामी देख्छौँ कि उनीहरूको हाइड आउटमा गारो आराम गरिरहेको हुन्छ र उसको हालत अति नै खराब भएको थियो, जसले गर्दा ऊ अझै 3 दिनसम्म राम्ररी हिँड्नै सक्ने छैन। उसको शरीरभरि पट्टी बाँधिएको हुन्छ र ऊ यहाँ अति थाकेर लामो लामो सास पनि फेर्दै हुन्छ। यति बेलै उसले त्यहाँ कोही बच्चाको आवाज सुन्छ। अब यो बच्चालाई देखेर गारोले यो त त्यही हिरोहरूको बुक भएको बच्चा हो भन्ने कुरा याद आउँछ। यो बच्चाले यो हाम्रो सेक्रेट हाइड आउट हो, सो तपाईँ यहाँबाट जानु भन्छ, तर गारौले मनाइ गरिदिन्छ, जसपछि यो बच्चा रुन थाल्छ किनकि ऊ आफ्ना साथीहरूसँग डराउने गर्थ्यो। गारौले यो देखेर ठिक छ, म केही समयपछि यो ठाउँ छाडिदिनेछु भन्छ र बच्चालाई सम्झाउँदै यदि कुनै ठाउँमा तिमीलाई कसैले रेस्पेक्ट गर्दैनन् भने तिमीलाई त्यो ठाउँमा बस्नु हुँदैन भन्दै सम्झाउँछ र त्यहीँ बसेर बच्चालाई सम्झाउँदै कसैले तिमीलाई नहेपुन् भन्ने चाहन्छौ भने तिमीलाई स्ट्रङ हुनुपर्छ भन्छ। गारोको कुरा सुनेर यहाँ बच्चाले यो त कमन सेन्स हो नि भन्छ। मतलब गारोले भनेको कुरा उसको लागि नयाँ थिएन र उसलाई पनि थाहा थियो। यहाँ यो सुनेर गारो हाँस्न थाल्छ, जसले गर्दा उसको शरीरको चोट उसलाई अझै दुख्न थाल्छ। यता अब बाहिर त्यो बच्चाको साथीहरूले त्यो बिल्डिङतिर हेर्दै आखिर उसलाई भित्र यति समय किन लाग्दैछ भनेर सोच्दै हुन्छन्। यति बेलै त्यहाँ डेथ गेटलिङले आफूसँग अरू केही क्लास ए र बी का हिरोजलाई लिएर आउँछ र मलाई पक्का विश्वास छ गारो यहीँ भित्र छ र ऊ निकै घायल छ, सो आज हामी उसलाई खतम गरिदिन्छौ भन्छ। यति बेलै एउटा हिरोले ती बच्चाहरूलाई त्यहाँबाट जान भन्छ। यी बच्चाहरूले पनि आफ्नो त्यो साथी त्यहाँभित्र छ भन्ने कुरा नबताइकन त्यहाँबाट भाग्छन्। गारोले नि यता अब यो बच्चालाई ठिक छ, म केही समयपछि यो ठाउँ छोडिदिन्छु, अब तिमी यहाँबाट जाऊ भन्छ। तर यो बच्चाले गेट खोल्ने बेलामै गारोले हिरोजहरूले उसलाई घेरिसकेका छन् भन्ने कुरा बुझ्छ। अब उसले त्यहाँ बच्चालाई त्यहीँ रोक्छ र चाँडै उसको हिरोजहरूको इन्फर्मेसन भएको बुक माग्छ। उसले अब त्यो ठाउँमा सासानो दुलो बनाएर कुन कुन हिरोजहरू उसलाई अट्याक गर्न आएका छन् भन्ने कुरा हेर्छ र त्यो बुकबाट उनीहरूको बारेमा पढ्छ। गारोले यस्तो हालतमा मलाई सबै हिरोजहरूलाई हराउन गाह्रो होला, तर यो बुकले गर्दा मलाई अलिकति भए पनि हेल्प हुन्छ भन्छ। गारो अब यसपछि बाहिर आउँछ र कसैले नि फायर नगर है, किनकि भित्र एउटा बच्चा छ भन्छ। एउटा हिरोले के तिमी यति चाँडै डरायौ भन्छ, जसमा गारोले म तिमीहरूलाई हराउन धेरै टाइम लिन्थेन र मलाई तिमीहरूसँग लड्न पनि मन थिएन, किनकि मलाई अहिले सुत्न मन लागिरहेको छ, तर केही छैन, अब म तिमीहरूलाई खतम गरेरै सुत्नेछु भन्छ। डेथ गेटलिङलाई यो सुनेर रिस उठ्छ र उसले आज म गारोलाई यसरी हानेर तडपाउनेछु, जसले गर्दा गारोले कहिले आफूलाई मोन्स्टर भन्ने छैन भन्छ। गारोले पनि आजबाट तिमीहरूले आफूलाई हिरोज भन्ने लायक बन्ने छैनौ भन्छ र सेडको माथि जान्छ। यहाँ गारोले वाचडग मेनको जस्तै टेक्निक युज गर्न थाल्छ र उसको मुभमेन्टलाई कपी गर्न थाल्छ र त्यही अनुसार लड्न थाल्छ। त्यो बच्चाले भित्रबाट सबै हेर्दै हुन्छ र आखिर गारोले यस्तो के गरेको छ र आखिर ती हिरोजले उसलाई किन मार्न चाहन्छन् सोच्छ। गारोलाई फाइटमा अझै चोट लाग्दै हुन्छ, तर पनि ऊ लड्न कन्टिन्यू गरिरहन्छ। उसले यहाँ कयौं अट्याक लिँदा पनि उसले आफूलाई सम्हालेर एउटा ग्रिन सुटमा भएको हिरोलाई ऊ कमजोर होला र अरू हिरोजलाई सपोर्ट गर्न मात्र आएको होला सोचेर उसलाई सुरुमा अट्याक गर्न जान्छ। तर हामी देख्छौँ कि त्यो हिरोसँग अति सुपर स्पिड हुन्छ, जसले गर्दा गारोले उसलाई पनि हराउन सक्दैन र यही बेला उसको ध्यान हटेको बेला अरू हिरोजले गारोमाथि अट्याक गर्छन्। अब सबै हिरोज मिलेर गारोलाई घेरिसकेका हुन्छन् र अन्तिम मौका दिँदै सरेन्डर गर गारो भन्छन्। यहाँ अब यो हेर्दै गारोले म अब के गरौँ सोच्छ र यही सिन देखाउँदै यो एपिसोड 10 यही नै इन्ड हुन्छ। सो के अब गारोले सरेन्डर गर्ला त या अरू कुनै आइडिया लगाएर यी सबैलाई हराउला त, त्यो हामी नेक्स्ट एपिसोडमा थाहा पाउनेछौँ। आजको लागि यति नै। Thank you so much for watching. Take care.